नमस्ते, अनलाइन भिडियो म्यागजिन jpthk.com login गरेर बसिरहनुभएका समस्त दर्शकबिनहरूमा म प्रदीप मालबुलको यहाँहरूलाई हार्दिक नमस्कार। सुभाष चित्र अनि माइलाको आयोजनामा जोर्डन क्लबको प्रस्तुति जोर्डन नाइट तथा दोहोरी साँझको लागि नेपालबाट आउनुभएका कलाकारहरूसँग आज हामीले कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र यतिखेर हामीसँग एकजना चर्चित आवाज, एउटा चर्चित अनुहार हामीसँग हुनुहुन्छ। हजुर, जति पनि हाम्रा यङ एजका साथीहरूको अति नै फ्यान र यङ स्पेसली टिनेजर्सहरूको आइडल मानिने गायक हुनुहुन्छ हामीसँग सबिन राईज्यू। आज हामी उहाँसँग छोटो कुराकानी गर्न चाहन्छौँ। सर्वप्रथम त सबिन राईज्यू, यहाँलाई हाम्रो यस अनलाइन भिडियो म्यागजिन साथै हङकङमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
हजुर, यहाँको यो हामीसँग दोस्रो भेट भइरहेको छ यो हाम्रो वेबसाइटसँग र हङकङमा यहाँलाई फेरि पनि भेट्न पाउँदा निकै नै खुसी लागिरहेको छ। यहाँ हङकङमा फेरि कन्सर्टको लागि आइरहनु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ? किनकि यहाँ त निकै थुप्रैचोटि आइसक्नु भएको छ हङकङ होइन, तर अहिले फेरि चाहिँ यो आज यो जोर्डन नाइटको लागि तपाईँ आइरहनु भएको छ, कस्तो फिल गरिरहनु भएको छ अहिले हङकङमा?
हङकङ जहिले पनि त्यही मजा आउँछ जस हङकङमा अरू ठाउँहरूभन्दा। म किन सानो ठाउँ छ, साथीहरू पनि धेरै छ, अनि यहाँनिर सोको क्रेज पनि राम्रो छ, मजा लाग्छ यहाँनिर। जहिले पनि त्यही उत्साह साथ आउँछु म यहाँनिर।
जस्तो अब आज तपाईँ हङकङमा कन्सर्टको लागि आउनुभएको छ, यहाँले हाम्रो हङकङमा रहनुहुने जति पनि हलमा प्रोग्राम हेर्न आउनुहुने दर्शकबिनहरूको लागि नयाँ नयाँ कोसेलीहरू लिएर आउनु भएको छ होला नि?
यसपालि म नयाँ एल्बमको गीतहरू गाउँदैछु, रङ्गमञ्चको रङ्ग एल्बमबाट दुई तिनवटा गीतहरू त्यहाँबाट सुनाउँछु, अनि पुरानै गीतहरूलाई यसो इम्प्रोभाइज गरेर सुनाउँछु म। हेरौँ।
जस्तो छ नि अब यहाँको एल्बममा यहाँले गीत निकाल्नुहुन्छ होइन, तर यहाँले कन्सर्टमा जाँदाखेरि त्यो गीतहरूलाई इम्प्रोभाइज गरेर एउटा नयाँ टेस्ट निकालेर चाहिँ कन्सर्टमा प्रस्तुत गर्नुहुन्छ होइन। खास तपाईँलाई यो स्टेजमा जाँदाखेरि इम्प्रोभाइज गरेर नयाँ टेस्ट दिनु चाहिँ कस्तो एउटा दर्शकहरूको मजाको लागि हो या यहाँलाई पनि नयाँ टेस्ट चाहिँ गर्नु मन लाग्ने के कारणले होला यहाँले निकै गीतहरूलाई इम्प्रोभाइज गरेर एउटा भिन्दै टेस्टमा यहाँले प्रस्तुत गरिदिनुहुन्छ नि?
यस्तो नयाँ गीतहरूलाई त म त्यस्तो गर्दिनँ, तर एउटै गीत अब मैले यहाँनिर कति म 4-5 चोटि भइसक्यो, अनि दुई तिनचोटि त्यो गीत गाइसकेपछि पुरानै शैलीमा दुई तिन ताल त गाउँछु म, त्यहाँदेखि 3-4 चोटि भइसकेपछि त्यहाँदेखि त्यो गीतलाई चाहिँ अलिकति इम्प्रोभाइज गर्छु। तर सुरुमा चाहिँ म नयाँ गीतलाई चाहिँ त्यसो त गर्दिनँ म, पछि अलिक पुरानो हुँदै गएपछि त्यसलाई अलिक नयाँपन दिँदै लान्छु, फ्रेस बनाउँदै लान्छु, आफूलाई पनि मजा लाग्छ अनि जस दर्शकहरूले पनि मन पराउँछ जस्तो लाग्छ।
हजुर, यहाँ अहिलेसम्म यहाँले थुप्रै एल्बमहरू निकालिसक्नुभयो, फेरि अब भविष्यमा यहाँले चाँडै नयाँ एल्बम निकाल्ने कुनै योजना गर्नुभएको छ या अहिले हालसाल छैन?
भविष्यमा म जे होस् अहिले त्यसमा ध्यान पनि दिँदैछु, अब स्टेज सोहरू पनि गरिरहेको छु। त्यही हो, मैले रङ्गमञ्च रङ एल्बम पनि जुन चाहिँ अहिले तपाईँहरू पनि बजिरहेको होला, मलाई अँगाली देउहरू यिनीहरू, यो पनि मलाई 3 वर्ष बाद निकालेको थिएँ। अलिकति मलाई सन्तोष होस् क्या, गीत निकाले, गीत आफै लेख्छु म, अनि आफै गरेर बनाउँदाखेरि सबै कुरा अलिकति आफूलाई ल अब चाहिँ ठिक छ, निकाल्दाखेरि ठिक छ भन्ने भयो भने त्यतिखेर म निकाल्छु, नत्र भने अलिक टाइम लाग्छ कि।
जस्तो मैले हङकङमा आउनुहुने धेरै जस्तो कलाकारहरूसँग यही क्वेसनहरू सोध्ने गरेको छु होइन, तपाईँ अब थुप्रो वर्ष भयो नेपाली साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ होइन, नेपाली साङ्गीतिक क्षेत्रमा लाग्ने गायकहरूलाई कतिको सन्तुष्टि छ नेपाली साङ्गीतिक क्षेत्रबाट?
छ, राम्रै छ, राम्रोसँगले गर्नु सक्यो भने तपाईँ अब नेपालको उसमा म्युजिक फिल्डमा तपाईँ टप 5मा हुनुहुन्छ भने ठिक छ, तपाईँ सर्भाइभ गर्नु सक्नुहुन्छ, सोहरू गर्नुहुन्छ र त्यही हो, छ, राम्रै छ। तर अब सबै गायक जति पनि छ नेपालमा, जति पनि गायकहरू छ, गायिकाहरू, सबैजना यही पेसाबाट सर्भाइभ हुन्छ र यही पेसामा खुसी छ भनेर चाहिँ म भन्दिनँ। कतिजनाले अब आधीभन्दा धेरै जस्तो मान्छेले चाहिँ अब यसलाई एउटा सोखको हिसाबमा लिइरहेछ, तर धेरै कम्ती मान्छेले चाहिँ यसैबाट व्यवसाय गरेर पनि आफ्नो जीविका चलाइरहेछ। राम्रोसँगले गर्नु पऱ्यो, अरूभन्दा अलिकति राम्रो हुनुपर्छ, त्यो भयो भने ठिकै छ।
अब जस्तो छ नि अब यो जति पनि इस्टाब्लिस सिङ्गरहरू हुनुहुन्छ होइन, उहाँहरू इस्टाब्लिस हुनुहुन्छ, उहाँहरूको हरेक एल्बमहरू मार्केटमा अब चलिरहेको छ होइन, र पनि उहाँहरू बिस्तारै बिस्तारै चाहिँ नेपालदेखि बाहिर विदेश लागिराख्नु भएको छ। खास यो के कारणले होला जस्तो लाग्छ तपाईँ एज अ सिङ्गरको रूपमा?
म पनि कोही कोही बेला वाक्क लागेर आउँछ, सोध्छु क्या के गरेको होला, कतिवटा कस्तो राम्रो राम्रो आर्टिस्टहरू छ अहिले, तपाईँलाई पनि थाहा छ, त्यस्तो राम्रो राम्रो आर्टिस्टहरू चाहिँ बाहिर गएर बसिदिन्छ, अनि झन् नयाँ आर्टिस्टहरू त त्यसै पनि हतोत्साही भइहाल्छ नि, अनि उनीहरूले गर्दाखेरि फेरि अरू जानेहरूलाई पनि असर परिरहेछ क्या। अब उनीहरूले गर्दा भिजाहरू नपाउने, मलाई नि खै तर के भन्ने, अब नेपालमा पनि त्यही छ फेरि स्थिति होइन, उनीहरूलाई इन्सिक्योर भएको हो कि नेपालमा अब भविष्य छैन भनेर देखेको होला कि, मलाई पनि कोही कोही बेला त उनीहरूको सोच ठिकै हो कि जस्तो पनि लाग्छ। अब आफ्नो मजबुरी हो, अब उनीहरूको के छ, मान्छेले बाहिरबाट हेर्दाखेरि अब चलेको सिङ्गर कुदिरहेको छ सोहरूमा भनेर हेरिरहेको हुन्छ, तर भित्र आफ्नै आफ्नो व्यथा छ होइन, सायद त्यो बुझ्नु नसकेर हो कि मैले त्यस्तो अहिले तपाईँलाई भनेको, तर ठिकै छ, अब उनीहरूको नजरमा के छ त्यो।
जस्तो अब तपाईँ नेपालको एउटा इस्टाब्लिस सिङ्गर हुनुहुन्छ होइन, तपाईँको हर एल्बमहरू हर गीतहरू जति पनि मार्केटमा आइरहेको छ त्यो एउटा हिट लिस्टमा चाहिँ रहिरहेको छ होइन। आज अब तपाईँ हिट सिङ्गर हुनुहुन्छ होइन, जस्तो तपाईँको एल्बम या तपाईँ म्युजिकमा लागेको कमाइले तपाईँको दिनचर्याको लागि तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँले जति आफ्नो दिनमा गर्ने खर्च तपाईँ प्रपरली खर्च गरेर तपाईँले आफ्नो फ्युचरको लागि सेभ गर्न सक्नुहुन्छ एउटा सिङ्गरको कमाइबाट?
अनेस्टली एकदम फ्रेङ्कली भन्दा म अहिलेसम्म सन्तोकै छु यसबाट, त्यही भएर म यो फिल्डमै लागिरहेको छु। तर तपाईँले भने जस्तो फ्युचरको लागि त्यो चाहिँ एकदम गाह्रो छ नेपालमा होइन। म एकदम हाई क्लास त्यसरी म मेरो आफ्नो पेसाको कमाइबाट म गर्नु सक्दिनँ, त म साधारण आफ्नो जिन्दगी, आफ्नो साथीभाइ परिवार छरछिमेक घुलमेल हुन सक्ने खालको चाहिँ म त्यति क्षमता चाहिँ राख्छु म।
जस्तो छ नि नेपालमा अहिले सिङ्गरहरू अब च्याउ उम्रे जतिकै छ होइन, अब कतिजना एकदम वेल ट्रेन्ड अब राम्रो सिङ्गर हुनुहुन्छ होइन, कतिजना अब अघि तपाईँले भन्नुभयो एउटा रहरको लागि एल्बम निकाल्ने जुन यो सिस्टम आइरहेछ होइन, तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो अब म्युजिक कम्पनीहरूले पनि एउटा रिनोन भोइस नहेरिकन अब यदि उसले पैसा खर्च गर्छ भने उसको एल्बम निकालिदिने होइन, मार्केटमा ल्याइदिने, अब त्यो एल्बम नबिक्ने त्यस्तो खालके एउटा सिस्टम चलिरहेछ। तपाईँ यसको बारेमा के भन्न चाहनुहुन्छ? किनकि एज अ तपाईँ एउटा इस्टाब्लिस सिङ्गर हुनुहुन्छ होइन, यसको बारेमा चाहिँ जति पनि अब नयाँ आइरहनु भएको छ, एउटा सोखले आउनुहुन्छ होइन, अलिकति पैसा खर्च गर्यो, विदेश जानुहुन्छ, आयो पैसा खर्च गर्यो, त्यसपछि एउटा दुइटा एल्बम निकाल्यो, त्यो खालके सिङ्गरहरू अहिले मार्केटमा एकदम निस्किरहेको छ। तपाईँ के भन्नुहुन्छ त्यसको बारेमा चाहिँ?
के भन्ने, अब सबैजनाको रहर हो, म पनि रहरै रहरमा यहाँ ठाउँमा आइपुगेँ होइन। अब म पनि पहिला निक्लिँदाखेरि म पनि त्यही च्याउकै दाँजोमा दाजिन्थेँ सुरुमा, अब फेरि अर्को च्याउ एउटा पलाएछ भन्ने खालके। अब मैले अलिकति मेहनत गरेँ, अलिकति बजार बुझेँ अनि सबै कुरामा ध्यान दिएँ, अलिकति यहाँसम्म आइपुगेँ। अझै धेरै छ बाँकी गर्नु त। अनि अहिले जति आउँदैछ ठिकै छ, बिचरा उनीहरूको आफ्नो सोख पुरा गर्नुको लागि यहाँसम्म आइरहेछ। अब यहाँ त सोख मात्र होइन, अब उनीहरूको सुरुमा सोखको लागि आउँछ, त्यहाँदेखि उनीहरूको बाध्यता हुन्छ होइन। किनभने एउटा इस्टाब्लिस भइसकेपछि त एउटा रेस्पोन्सिबिलिटी भन्ने कुरो उनीहरूलाई थपिन्छ नि त। उनीहरूको अडियन्स लिसनर्सहरूले के अरे एक्सपेक्ट गर्छ नि अब अर्को कस्तो गर्छ भनेर, त्यहाँदेखि उनीहरूको लागि त्यो रेस्पोन्सिबिलिटी हुन्छ। अनि जो राम्रो गर्नु सक्यो त्यो टिक्छ फिल्डमा, जो राम्रो गर्नु सकेन त्यहाँदेखि ऊ आफै बाहिरिँदै जान्छ। तर त्यसले जो कम्पिटिसन चाहिँ ल्याउँछ क्या, कम्पिटिसन भयो भने त अनि त्यहाँदेखि राम्रो प्रडक्टहरू माथि आउने हो। कम्पिटिसनै छैन भने प्रडक्ट राम्रो आउँदैन। अनि त्यस उनीहरूले गर्दा कम्पिटिसन चाहिँ हुन्छ त। अनि फेरि नेपालको अब म्युजिकदेखि लिएर म्युजिकको यो उसमा फिल्ड उसमा मार्केटमा सिस्टम धेरै कमजोरहरू छ नि त। अब हामी त आफै पैसा लगायो भने रेकर्ड गऱ्यो भने गरिहाल्छ, तर विदेशतिर जति पैसा भए पनि गाउनु अलिकति गाएर त्यस्तो एल्बम निकाल्नु सक्ने होइन। एउटा उनीहरूको सिस्टम हुन्छ, रेकर्ड कम्पनीले डिल गरेर के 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 हुन्छ। अब हाम्रो त्यस्तो छैन, अब जसकोमा पैसा छ अलिकति गायो हिँड्यो, रहर पुरा गर्ने। म पनि त अब त्यही तरिकाले आएको हो, तर भाग्यवश लकिली अब सबै चिजले साथ दियो, सायद मेहनत अनि सही सही काम, सही ठाउँ, सही समय सबै थोक मिलेको थियो होला। ठिकै छ। अब बिचरा अहिले आइरहेछ सबैजना, अब थुप्रो आइरहेछ, तर उनीहरूले जस कम्पिटिसन चाहिँ ल्याइरहेछ क्या, राम्रो कुरा हो।
जस्तो अब सबिन राईलाई हामीले कुन गायकको, कुन जनरको गायकको रूपमा चाहिँ चिन्ने, यहाँले आफूले आफूलाई चाहिँ इन्ट्रोडक्सन गराउँदाखेरि तपाईँ कुन जनरको गायक भन्न चाहनुहुन्छ?
म एउटा गायक हो, साधारण गायक हो। म यो पप, यो रक, यो दोहोरी लोक होइन। म एउटा मनमा लागेको कुरा लेखेर राम्रो सङ्गीत भरेर मजाले गीत गाएर सबैजनालाई सुख दुःखमा साथ दिनु र आनन्द दिनु मेरो रहर हो, मेरो उद्देश्य हो र मलाई मजा पनि लाग्छ त्यो। र म एउटा साधारण गायक मात्र हो, म यो जेनरको त्यो जेनरको त केही पनि होइन।
कोकिली कण्ठ भएकोले केही भन्नु हुँदैछ जस्तो लाग्यो मलाई। काहीँ छ जस्तो लाग्यो मलाई, एकदम मिठो स्वरको धनी।
जस्तो छ नि यहाँले अब आफै गीत लेख्नुहुन्छ, आफै सङ्गीत भर्नुहुन्छ होइन, प्रायः यहाँले प्रायः जसो गायकहरूले गीत लेख्दाखेरि कुनै एउटा इन्स्ट्रुमेन्ट युज गर्छन् होइन, यहाँले प्रायः आफ्नो गीतहरू ट्युनिङ गर्दाखेरि कुन इन्स्ट्रुमेन्ट बेसी युज गर्नुहुन्छ?
म गिटारै चलाउँछु। म त त्यति राम्रो त छैन गिटारमा, तर म गिटारै चलाउँछु। त्यहाँदेखि म सबै त्यसलाई सङ्गीत भरिसकेपछि अनि एउटा राम्रो गिटारिस्टसँग फेरि बस्छु। त्यहाँदेखि उसलाई त कतिवटा छुटेको कर्ड्सहरू हुन्छ, उनीहरू त्यहाँदेखि उसलाई सहयोग माग्छु, त्यसरी गर्छु। तर म प्रायः गिटारै चलाउँछु, प्रायः भन्दा पनि गिटारै चलाउँछु म।
जस्तो यहाँ आफै सिङ्गर हुनुहुन्छ, अहिलेको टिनेजर्स यङ्स्टरहरूले तपाईँलाई चाहिँ आफ्नो आइडल मान्छन् होइन, त्यस्तै तपाईँको पनि कोही सिङ्गर आइडल थियो होला, यहाँले त्यस्तो कसैलाई आफ्नो आइडलको रूपमा लिनुभएको थियो कुनै सिङ्गरहरूलाई?
म एकदम पर्टिकुलर एउटै मान्छे त्यस्तो त कोही पनि छैन मेरो लागि। मेरो जो जति अग्रजहरू छ नेपाली, इङ्ग्लिसहरू जे सबै अग्रजहरू जति थियो, मलाई एउटै मात्र यो चाहिँ म त्यसको चाहिँ डाइहार्ड फ्यान हो, त्यसरी कहिले पनि हुर्किनँ म। मलाई राम्रो गीत गाउने सबै किसिमको मान्छेहरू, सबै जनरको गीतहरू राम्रो लाग्दै हुर्केको मान्छे हो म। त्यही भएर पनि मेरो गीत एल्बमहरूमा तपाईँ झलक भेटाउनुहुन्छ होला। मेरो एउटै जनरको हुँदैन, कुनै अब सेन्टिमेन्टल हुन्छ, कुनै रक टाइपको हुन्छ, कुनै अल्टरनेटिभ छ, कुनै रेगे छ, कुनै ब्लुज छ, त्यही सबै सायद त्यसरी छुको होला मलाई। जे होस् एउटा मिठो गीत बनाउनु मनपर्छ, राम्रो लेख रचना राम्रो, राम्रो सङ्गीत होस्, राम्रोसँगले गाउँ, राम्रो, त्यो चाहिँ म चाहन्छु, त्यति हो।
जस्तो अब तपाईँ सानोमा हुँदाखेरि अब सायद आफ्नो एल्बम तपाईँ एउटा गायक नहुँदाखेरि पनि सानोमा गाउनुहुन्थ्यो होला होइन, प्रायः तपाईँले कुन गायकको गीतहरू चाहिँ बेसी गुनगुनाउने गर्नुहुन्थ्यो त तपाईँ सिङ्गर हुनुभन्दा अगाडिको कुरामा चाहिँ?
त्यतिखेर जे जे चलेको छ अब हिट नम्बरहरू जे जे छ त्यही गाउँदै हिँड्ने नि। अब कोही बेला के अरे अब व्याम चलेको बेलामा व्यामै चाहिँ गाएर हिँड्यो, रिचार्ड म्याक्स चलेको बेलामा रिचार्ड म्याक्सै गाउँदै हिँड्यो, मडोना चल्दाखेरि मेडोनाको गाउँदै हिँड्यो, ब्रायन एडम्स चलिरहेको छ ब्रायन एडम्सको चले गायो, रोड स्टिवर्ट, अब नेपाली दाईहरू सिनियर आर्टिस्टहरू अब हाम्रो नारायण गोपाल दाईहरूको कति राम्रो राम्रो गीतहरू चल्यो होइन आउँथ्यो, भक्तराज आचार्यको जुन जुन चल्यो समयमा त्यही समय अनुसारै म गाउँदै हिँड्दै भन्नाले गुनगुनाउने, त्यो स्टेजतिर त त्यति साह्रो गरिनँ मैले। जुन जुन हिट थियो मुखमा जसको जुन जुन गीत झुन्डेको थियो त्यही गीत म पनि त्यसरी नै हिँड्थेँ।
भनेपछि आज तपाईँ हङकङमा आउनु भएको छ, हाम्रो हङकङमा रहनुहुने दर्शकबिनहरूको लागि यहाँले नयाँ कसैले केही लिएर आउनु भएको त छैन भन्नाले यहाँले आफ्नो नयाँ एल्बमहरू केही लिएर आउनु भएको त छैन नि?
नयाँ एल्बम, लेटेस्ट एल्बम मैले निकालेको 1.5-2 वर्ष भइसक्यो। मलाई मेरो विचारमा अब आइसक्यो होला, सबैले लिइसक्यो होला भनेर मैले त्यो सिडीहरू त बोकेर आइनँ। अब म आजकल सिडी बोकेर जाँदिनँ पनि विदेशतिर। पहिला जस्तो अब उहाँ त्यो पुसेल गरिराख्नु किनिदियो, मलाई एकदम अलिकति अब बिचरा उनीहरूको के धुन हुन्छ, अनि क्यासेट फेरि कसैले लिइसकेको हुन्छ, फेरि जबरजस्ती गर्नु पनि मजा आउँदैन। मैले बोकेर पनि लिएर आएँ त्यो, त्यस्तो त केही ल्याएन, अब त्यही हो स्टेजमै हो सुनाउने।
हुन्छ, अन्तिममा हाम्रो यस अनलाइन भिडियो म्यागजिनलाई हङकङ, नेपाल त्यस्तै विदेशभरि छरिएका दर्शकबिनहरूले यतिखेर लगइन गरिरहनु भएको छ होइन, स्पेसली लास्टमा सबिन राईज्यूले यस हाम्रो वेबसाइटलाई लगइन गरिरहने दर्शकबिनहरूको लागि के भन्न चाहनुहुन्छ?
जे होस्, सबैभन्दा पहिला धन्यवाद लगइन हुने सबैजना उहाँहरूलाई, अनि त्यहाँदेखि हाम्रो स्पोन्सरहरू, अर्गनाइजर्सहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो, उहाँले गर्दा यहाँसम्म आइपुगेको छु म। अनि तपाईँहरूलाई पनि तपाईँहरूको थ्रुबाट अब सबैजनाले थाहा पाइरहेको छ कि हामीले के गर्दैछौँ भनेर। सो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि ढिलै भए पनि नयाँ वर्षको शुभकामना सबैजनालाई। जे होस् फलोस् फुलोस्, राम्रो गीत सुन्नुहोस्, पाइरेसी अलिकति कम गरिदिनुहोस्। जे होस् धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हुन्छ, हाम्रो लागि यहाँले छोटो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। फेरि पनि यहाँ भविष्यमा हङकङ आउनुहुन्छ होला, हङकङ आउँदा फेरि हामी यसरी नै भलाकुसारी गर्नेछौँ। र आजलाई यहाँले हाम्रो लागि छोटो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ सबिन राईज्यू।
Thank you, धन्यवाद।
ओके।